यिनी हुन् चन्दा प्रधानाङ्ग। सङ्कटा मन्दिर अगाडि मागेर जीवनयापन गरिरहेकी चन्दालाई प्रहरीले बुधबार नियन्त्रणमा लिएर लैनचौर स्थित वरिष्ठ नागरिक समाजमा पुर्यायो। मानसिक अवस्था समेत ठिक नभएकी र आफ्नो नाम समेत राम्ररी भन्न नसक्ने चन्दामा आश्रमबाट जसरी भए पनि बाहिर निस्किने छटपटी छ। 92 वर्षीय दिनानाथ उपाध्यायलाई समेत प्रहरीले नै लैनचौर वरिष्ठ नागरिक समाजको आश्रममा पुर्याएको हो। उनी दमका रोगी हुन्, अवस्था पनि गम्भीर छ। उनलाई तत्काल उपचार आवश्यक भए पनि न त आश्रमले यसमा ध्यान पुर्याएको छ न त प्रहरीले नै। जीवनभरि पण्डिताई गरेका दिनानाथले बडो मेहनत गरी छोराहरूलाई हुर्काए, तर छोराहरूले पशुझैँ व्यवहार गरेपछि उनी बाध्य भएर घरबाट बाहिरिएका हुन्।
दुःख जतिबिति गर्नेसम्म गरेर चाहिँ नि तिनलाई चाहिँ नि प्रतिपाल गरेर चाहिँ नि हुर्काएँ। आफू चाहिँ नि हात खुट्टा बसेपछि यो चाल।
चन्दा र दिनानाथ जस्ता करिब 200 को हाराहारीमा वृद्ध वृद्धाहरू काठमाडौँको सडक पेटीमा बस्दै आएका छन्। तीमध्ये अधिकांशले दिनभरि मन्दिर अगाडि मागेर जीवनयापन गर्दै आएका छन्। पछिल्लो समय सरकारले माग्न नपाउने व्यवस्थामा कडाई गरेपछि काठमाडौँ प्रहरी पनि हरकतमा आएको हो।
186 जना चाहिँ वृद्ध वृद्धाहरू रहेको हामीकोमा चाहिँ नि लगतमा देखिएको छ। र हामीले उहाँहरूलाई कतिपय त मान्नुहुन्न हैन, कतिपय मान्नुहुन्न, त्यही पनि हामीले सम्झाए बुझाएर काउन्सिलिङ गरेर उहाँहरूलाई पुर्याउने काम गरेका छौँ।
महानगरीय प्रहरीले पुस 17 गते सडक पेटीमा बस्दै आएका वृद्ध वृद्धालाई व्यवस्थापन गर्ने अभियान सुरु गरेको हो। अभियान अन्तर्गत प्रहरीले घर परिवार खोजेर वृद्ध वृद्धालाई जिम्मा लगाउने र घर परिवार नभएकालाई वृद्धाश्रममा पुर्याइदिने काम गरेको छ। तर पर्याप्त तयारी बिना सुरु गरिएको यो अभियानले वृद्ध वृद्धा र आश्रम दुवैलाई सास्ती मात्र थपेको छ।
त्यसरी ल्याएर छोड्नु भएन कि पनि उहाँले हो ठिक छ, हामीलाई वृद्धाश्रममा बुझाउनु भएको छ, उहाँले पनि एउटा व्यवस्था गरिदिनु भयो भने हामीले पनि सबैले आश्रय दिने ठाउँ हो होइन। त्यस कारण उहाँलाई बस्ने अधिकार त छ, तर एउटा व्यवस्था गरिदिनु पर्यो।
सडकको पेटीमा गुजारा चलाउन बाध्य वृद्ध वृद्धाको व्यवस्थापन गर्न खोज्नु निश्चय नै सराहनीय हो। तर सस्तो लोकप्रियताका लागि हचुवाको भरमा सुरु गरिएको अभियान उपलब्धिविहीन भएर अन्त्य हुने त होइन। एभिन्युज खबरका लागि क्यामेरामा गौरव अधिकारीका साथमा शिवानी बुढाथोकी, काठमाडौँ।